नमस्कार, तपाई मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता आर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 667 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7264 PCR परीक्षणमा 667 र 3408 एन्टिजेन परीक्षणमा 138 जनामा कोरोना संक्रमण पुष्टि, 911 जना संक्रमण मुक्त, थप 8 जना कोरोना संक्रमितको मृत्यु। मकवानपुरमा पछिल्लो 24 घण्टामा 1 जनामा कोरोना पुष्टि, 14 जनामा गरिएको PCR परीक्षणमा थप 1 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। आज थप 28 जना संक्रमण मुक्त। बागमती प्रदेश सभाको नवौं अधिवेशनका लागि असोज 24 गते गरियो आह्वान। असोज 24 गते दिउँसो 3 बजेका लागि अधिवेशन आह्वान भएको पत्र प्रदेशसभा सचिवालयमा प्राप्त भएको प्रदेशसभा सचिवालयका प्रवक्ता विनोद आमात्यद्वारा जानकारी। अधिवेशनको पहिलो बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिने तयारी। एमसीसी परियोजना खारेज गर्नुपर्ने माग गर्दै राष्ट्रवादी केन्द्र नेपालले आज पनि काठमाडौँमा गर्यो विरोध प्रदर्शन। एमसीसी परियोजना मुलुकको हितमा नरहेको भन्दै राष्ट्रवादी केन्द्र नेपालले काठमाडौँको भ्रिकुटी मण्डपमा विरोध प्रदर्शन। राष्ट्रिय झण्डासहित प्रदर्शनमा आएका सहभागीहरूले एमसीसी सम्झौता राष्ट्रघाती भएका लगाए आरोप। नेपाल वायुसेवा निगमका पूर्व अध्यक्ष रामाज्ञ प्रसाद चतुर्वेदी भेटिए मृत। काठमाडौँ महानगरपालिका 7 चावाहिल स्थित निर्माणाधीन घर नजिक उनको शव फेला परेको महानगरीय प्रहरी परिसर काठमाडौँबाट जानकारी। परिसरका प्रवक्ता प्रहरी परीक्षक रमेश कुमार बस्नेतका अनुसार गौतम अग्रवालको निर्माणाधीन घरबाट 74 वर्षीय चतुर्वेदीले हाम फालेर आत्महत्या गरेको प्रारम्भिक अनुमान। ओडा प्रहरी कार्यालय कैलालीले ब्राउन सुगर र चरेसहित एक महिलालाई गर्यो पक्राउ। विशेष सूचनाको आधारमा ओडा प्रहरी कार्यालय धनगढी कैलालीबाट खटिएको प्रहरी टोलीले डडेलधुराको अजय मेरु गाउँपालिका 8 नम्बर 4 घर भई हाल धनगढी उपमहानगरपालिका 13 राजपुर बस्ने 34 वर्षीय आशा विष्टको साथबाट लुकाई छिपाई राखेको अवस्थामा 9 ग्राम 270 मिलिग्राम ब्राउन सुगर र 44 ग्राम 770 मिलिग्राम चरेस, 12,000 रुपैयाँ नगद, चेक र मोबाइल समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीबाट जानकारी। काठमाडौँको बाफलबाट नगदसहित 19 जुवाडे पक्राउ। काठमाडौँ महानगरपालिका 13 बाफल स्थित रिजु श्रेष्ठको घरमा जुवा तास खेलिरहेको भन्ने सूचनाको आधारमा उनीहरूको साथबाट 7 थान तासबुक, 12 थान रातो क्विन, 18 थान सेतो क्विन, 32 थान कालो क्विन र 61 थान निलो क्विन गरी जम्मा 123 थान क्विन, 33 थान कौडा, 28वटा विभिन्न कम्पनीका मोबाइल र 2,86,000 नगद बरामद गरेको प्रहरीद्वारा जानकारी। लमजुङको मध्य नेपाल नगरपालिका 3 सोधी पसलबाट जुवा खेल्दै गरेको अवस्थामा 9 जुवाडेलाई पक्राउ। स्थानीय धनवीर गुरुङको घरमा जुवा तास खेलिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय भोलेटारबाट खटिएको प्रहरी टोलीले नगद 76,185 रुपैयाँ र ताससहित 9 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय भोर्लेटारका प्रमुख प्रहरी निरीक्षक बोधराज रेग्मीद्वारा जानकारी। 500 रुपैयाँले बढ्यो सुनको मूल्य। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावालो सुन 90,400 रुपैयाँमा कारोबार। यसैगरी तेजाबी सुन भने 89,950 रुपैयाँमा कारोबार। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलोचिस्तानमा गएको शक्तिशाली भूकम्पका कारण कम्तीमा 20 जनाको मृत्यु। आज स्थानीय समयअनुसार बिहान 3 बजे 5.9 म्याग्निच्युडको भूकम्प जाँदा हर्नाई जिल्लामा सबैभन्दा धेरै क्षति। र नेपाल T20 लिगका लागि भारतीय कम्पनीसँग भएको विवादास्पद सम्झौता रद्द। 20 र 21 गते बसेको क्यान केन्द्रीय कार्य समितिको बैठकले सम्झौता कार्यान्वयनका लागि सरकारले अनुमति नदिएको र 73 स्पोर्ट्सले गर्नुपर्ने सम्झौता अनुरूपका कामहरू नगरेकाले रद्द प्रक्रिया अघि बढाउने निर्णय गरेको अध्यक्ष चतुरबहादुर चन्दले विज्ञप्ति मार्फत दिए जानकारी। हौस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।